सङ्कलन ठेक्कामा लगाउने सम्बन्धमा आगामी वर्ष आर्थिक वर्ष 81-82 को लागि यस कार्यालयले सङ्कलन गर्ने आन्तरिक आयका तपसिलमा उल्लेखित स्रोतहरू निजी क्षेत्र मार्फत जात बडाबडको आधारमा ठेक्कामा लगाउने गरी बोलपत्र आह्वान गरी खरिद प्रक्रिया अघि बढाउने निर्णय गरौँ कि भन्ने हो। एक नम्बरमा छ पूर्वाधार सडक उपयोग शुल्कको बारेमा होइन, जुन चाहिँ न्यूनतम 90 लाख एक वर्षको अवधिमा लगाउने भन्ने प्रस्ताव पेश भएको छ। पूर्वाधार सडक उपयोग सेवा शुल्क मोटरसाइकल हलुका सवारी साधन लगायत 25 लाखमा चाहिँ एक वर्षको लागि लगाउँ कि भन्ने हो। विज्ञापन करमा 20 लाख 3 वर्षको लागि वार्षिक चाहिँ नि तपाईँको 10% वृद्धि हुने गरी विज्ञापनमा लेखिएको छ। पार्किङ शुल्क भाडा चाहिँ सवारी साधनलाई 43 लाखमा चाहिँ एक वर्षको लागि लगाउँ भन्ने हो। कवाडी कर 27,50,000 एक वर्षको लागि लगाउँ भन्ने हो र सार्वजनिक शौचालय भानुचोकमा जुन छ त्यसलाई चाहिँ 13 लाखमा चाहिँ एक वर्षको लागि लगाउँ कि भन्ने हो। र यो प्रस्ताव यहाँहरू समक्ष मैले राख्दैछु, यहाँहरू विचार राख्नु।
यो 2 नम्बरमा पूर्वाधार सडक उपयोग सेवा शुल्क मोटरसाइकल भन्ने शब्दले हटाउनुपर्छ। किनभने हामी व्यावहारिक पक्षमा विवाह बारी हो, भोज हो, मरिपरो भने एउटा मोटरसाइकल 17बाट आउनुपर्छ। पार्किङ शुल्क कतिबाट लिने, यो चाहिँ मोटरसाइकल शब्दले हटाउने। बरु यहाँ एउटा म हुन्छ मैले यो ठाउँमा राख्ने नराख्ने होला, हामीलाई कहिलेकाहीँ रुनु मन लाग्छ, उपमेयरज्यू त जानु बाहिर। हामी खानेपानी संस्थानले हामीले जब बर्खा लाग्छ, बर्खा र यो माघदेखि चैतसम्म वडा मेयर साहबलाई त के छ समस्या होला, हामी वडा चाहिँहरूलाई चाहिँ रुनु न बाँच्नु भर बरु बस्न गरौँ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। किनभने पानी आएन अनि होलसेल सडक काटेको छ, जनसहायताबाट सडक बनाएको छ, होलसेल वडा चाहिँ गरेन भने माथिबाट होलसेल लिएर आइदिन भन्छ, होलसेलमा सिफारिस छ अनि ड्याम्म सडक काटेको छ। बरु आयस्रोतका लागि हामीले खानेपानीलाई सिफारिस गरे बापत न्यूनतम 10 लिनैपर्छ र होलसेललाई केही बढी रकम लिनैपर्छ। किन भन्दा एक अर्को आज आउँदैन पानी अर्कोमा गरिहाल्यो, यसलाई आयमा वृद्धि गरेर जाउँ, थप गरेर यो मोटरसाइकल चाहिँ हटाएर जाउँ। किनभने मरिपरो पर्दा हाम्रो कात्रोदेखि लिएर 17बाट आउनुपर्छ भान्चो सडकमा, बिहाबारी हुँदा 17बाट आउनुपर्छ, कतिबाट कर तिर्ने। अनि वडा अध्यक्षले चाहिँ उहाँ मिलाउनुपर्छ, झगडा पर्छ त्यो ठेकदार र उपभोक्ताको। अनि वडा चाहिँ कहाँ छ भन्छ, अहिले यसो हेऱ्यो भोटर्स टोटल के के हो, अनि पिछाडि चाहिँ वडा चाहिँ पर्छ। मोटरसाइकल कर निःशुल्क गरौँ, बरु कुनै त्यस्ता छन् वार्षिक लिने भने त्यसलाई चाहिँ छोड्छु मेरो सर।
होइन मेयर सर, 10 रुपियाँ तोकिएको छ भनेको छ कि मुनि म नम्बरमा पार्किङ भाडा दरमा चाहिँ मोटरसाइकल र निजी सवारी साधनको पार्किङ शुल्क हटाइएको छ भनेर छ क्या। त्यहाँ दुईवटा भयो, एउटा बुँदा लिने पनि भएको छ, हटाइएको छ भन्ने पनि छ। हेर्नुहोस् त,
होइन, यसलाई मोटरसाइकल हटाउनु।
हेर्नुहोस् त मेयर सर।
त्यो मुनिको फेरि भाडाको सवारी साधन भनेको छ।
मुनि
मेयर साहब, यो विषयमा चाहिँ यो राजस्व प्रवाह समितिले यसलाई खुलस्त पारिदिनु पऱ्यो कि यो कसरी आयो कि यो चाहिँ
एउटा चाहिँ हटाइएको छ सर।
एकचोटि
यो चाहिँ राजस्व प्रवाह समितिले यो चाहिँ राजस्व महाशाखाले नै यो विषयमा चाहिँ क्लियर गरिदिनु पऱ्यो।
खगेशजीको काममा आयो, यहाँ खगेशजीले
यो 2 नम्बर र 4 नम्बरको विषयमा चाहिँ क्लियर गरिदिनु पऱ्यो, यो बाँचिएर आएको हुन्छ जस्तो देखियो।
हुन्छ यहाँ महाशाखा प्रमुखलाई बोल्नु दिउँ।
यहाँ दुईवटा चाहिँ हटाउने भनेको छ, एउटामा फेरि लाउने भनेको।
हामीले विभिन्न आवाजहरू आएको थियो, हामीले सुनेका थियौँ। त्यसलाई सहजीकरण गर्ने उद्देश्यले यो पटक अलिक फरक तरिकाले मोटरसाइकललाई शुल्क लगाउने गरी आएको छ। पार्किङ शुल्क चाहिँ नलिने र हामीले राजस्वको स्रोतलाई चाहिँ हेर्नै पर्ने भएको हुनाले वार्षिक शुल्क 200 रुपियाँ तिर्यो भने हुने, त्यो वर्षभरि शुल्क तिर्नु नपर्ने, तर त्यस्तो 200 तिरेको रहन्छ भने चाहिँ 10 रुपियाँ चाहिँ सडक पूर्वाधार उपयोग गरे बापत बुझाउनु पर्ने गरी नयाँ व्यवस्था गरिएको म यहाँ जानकारी गराउन चाहन्छु। 200 रुपियाँ चाहिँ हामीले तिरेर स्टिकर टाँसिसके पनि त्यसलाई कसैले पनि फेरि दैनिक शुल्क उठाउँदैन। मैले यति मात्रै भने, धन्यवाद।
यसो यो चाहिँ यहाँबाट बरु यसलाई वार्षिक नवीकरण अथवा दर्ता शुल्क भनेर लिन सकिन्छ नि त, योबाट चाहिँ हटाउनु पऱ्यो।
त्यही नै नाम चाहिँ
बरु मैले अघि भने नि पिचहरू त हामीले रुन्नुपर्छ, हामीलाई खाली मान्छे सोध्दैन, सोध्दैन। अनि के भने मेयरको आदेश मेयरले पठाएको भन्छ, 5 वर्ष पुग्नै पर्छ। अनि होलसेल भन्छ, होलसेलमा राख्नु 5000 रुपियाँ राख्नु, गैर आवश्यक नागरिकलाई राख्नु 5000 रुपियाँ राख्नु, कहाँ त 500 निर्णय गर्नु भएको तपाईँहरूले। एउटा अमिरलाई चाहिँ 1000 रुपियाँ लिनुहुन्छ, अनि गैर आवश्यकता 5000 अनि यहाँ चाहिँ मोटरसाइकल राख्नुहुन्छ। व्यवहारिक पक्षबाट हेरौँ हामी एउटा मरिपरो पऱ्यो, बिहाबारी पऱ्यो भने एउटा मोटरसाइकल कतिबाट आउनुपर्छ? बिहान आउँछ बच्चा लिएर स्कुल पढाउनु, बेलुका फेरि लिन आउँछ, दिउँसो टिफिन खुवाउन आउँछ, अनि 5 रुपियाँ तिरिहाल्छ उसले।
परेन हजुर, एकपटक एक ठाउँ ठिक छ, मैले क्लियर गर्नु पर्यो, प्रश्न बनाउन खोजेको के भने एकपटक एक ठाउँ धरानभरि तिरेपछि दिनभरि कहीँ तिर्नु पर्दैन।
यहाँबाट चाहिँ हटाउनु त।
यदि दैनिक तिर्ने इच्छा हुनेले एकपटक तिर्दा 10 रुपियाँ पुग्छ। होइन म 10 रुपियाँ किन 200 रुपियाँमा तिर्छु, म वर्षभरि फ्री चलाउँछु भन्यो भने 200 रुपियाँ नगरपालिकालाई बुझाइसकेपछि हामी स्टिकर टाँसिदिन्छौँ, त्यसले वर्षभरि शुल्क लाग्दैन। यो सडक उपयोग गरे बापत हामीले के छ भने सडक पूर्वाधार उपयोग शुल्क भनेर लिएका छौँ, पार्किङ शुल्क लिने भनेकै छैनौँ। किनभनेदेखि हामीले यो ठेकामा गएनौँ भने त्यो नगरपालिका कर्मचारी त्यहाँ गएर मोटरसाइकलसम्म पुगेर असुल गर्न सम्भव पनि छैन। त्यसैले हामी ठेक्का प्रक्रियामा त जानै पर्ने हुन्छ। तर हामीले यो पटक अत्यन्त सहुलियत एकदमै भार नपर्ने गरी हामीले व्यवस्था गरेको मैले अनुरोध गर्न चाहन्छु।
हजुरलाई प्रश्न म गर्छु, यहाँ ममा हेर्नुहोस्, ममा मोटरसाइकल र निजी सवारी साधन पार्किङ हटाइएको छ भनेर तपाईँ एकातिर लेख्नुहुन्छ, एकातिर मोटरसाइकल 10 रुपियाँ तिर्नै पर्छ भनेर लेख्नुहुन्छ।
यसलाई ठेका प्रक्रियामा नगएर नि, ठेका प्रक्रियामा नगएर नगरपालिका माध्यमबाट उठाउँ 200 नगरपालिका माध्यमबाट
मैले यति प्रश्न पारेँ।
होइन।
मोटरसाइकललाई कर मिना गर्नुहोस्।
ल मैले सहजीकरण गरेँ अध्यक्षज्यू।
होइन, म यही विषय अलिकति नगर काउन्सिल बोल्नु पऱ्यो।
यहाँ
जस्तो पूर्वाधार सडक प्रयोग गरे बापत हामीले चाहिँ सवारी कर दिँदा बसेको होला, तर वास्तवमा अन्य नगरपालिका पनि मोटरसाइकललाई चाहिँ कर दिएको मैले पाएको छैन, त्यो अनुभव पनि छैन कतै पनि। यो जस्तो काहीँ नभएको त हाँडी गाउँमा भने जस्तो हामीले यो मोटरसाइकललाई जस्तो पूर्वबाट कुनै मोटरसाइकल आयो, अब त्यो कर चाहिँ कहाँ उठाउने? तिन कुनामा बसेर रोक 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 भनेर कर उठाउने कि त्यो ठेकदारले, कि नगरपालिकामा आएर बुझाउनु पऱ्यो कि त्यसले? जस्तो पश्चिमबाट आउने मोटरसाइकल धरानमा छिर्यो भने त्यसले कहाँ बुझाउनु त कर? त्यो पनि त मोटरसाइकल उतै सडक कुदामा कुदाए बापत चाहिँ मोटरसाइकलको कर लाग्ने होला नि त त्यसलाई उसलाई। त्यसले गर्दाखेरि यो मोटरसाइकलको जुन छ कर, यसलाई हटाउँ होइन, निजी सवारी साधनको कुरोमा हल्का सवारी साधनलाई लगाउँ, तर मोटरसाइकल जुन छ मोटरसाइकलको चाहिँ हटाउँदै नै राम्रो उपयुक्त हुने मैले हाम्रो चाहिँ बुझाइ यो भएको छ।
अनि जस्तै के अरे यहाँको सल्लाह रहेछ अनि मोटरसाइकललाई चाहिँ हटाउँ भन्नुभयो, अनि निजी सवारी चार पाङ्ग्रेलाई चाहिँ के गर्ने भन्ने हो?
अनि निजी चार उठाउँ न, निजी चार
चार पाँचलाई
उनीहरूलाई त लिने हो। अनि निजी हलुका के अरे यो मोटरसाइकललाई पनि 200 रुपियाँ नगरपालिका मार्फतबाट लिँदा हुन्छ कि
मेयर साहब, कार्यक्रमको बैठकको अध्यक्ष र उपाध्यक्ष, मैले अलिकति थोरै कुरा राखेँ।
अब यसो यहाँ दुई
हामी नगरपालिकाले कर उठाउँदाखेरिको कतिको जायज तरिकाले पैसा उठाउँदैछौँ। हामीले पार्किङ चाहिँ घर नक्सा दिँदा पनि ठ्याक्कै ड्रेनमा दिने, अलिकति सेटब्याक पनि नछोड्ने, घरमा आफ्नो पार्किङ पनि नराख्ने, अनि नगरपालिकाले पार्किङ स्थल पनि नतोक्ने, अनि पार्किङ शुल्क चाहिँ तोक्न मिल्छ मेयर साहब? कतिको हामीले जायज काम गर्दैछौँ मेयर साहब? पहिले कि नगरपालिकाले पार्किङ स्थल राखिदिउँ, उहाँलाई पार्किङ शुल्क तोकिदिउँ, त्यो जायज होला। पार्किङ स्थल चाहिँ काहीँ नगरपालिकाले तोकेका छैनौँ, शुल्क लिन जान जायज हुन्छ?
त्यो
थाल लिएर खाना खान जा, अनि त्यस्तै थाल फर्की कि थाल पनि त सँगै लिएर गएको त्यो अलिकति नमिले जस्तो देखिन्छ मेयर साहब।
चाहिँ यस्तो छ, त्यो चाहिँ
मोटरसाइकल जुन शुल्क राखेका छौँ त्यो मिला गरौँ र अरू सवारी साधनलाई चाहिँ शुल्क राखौँ त्यो तरिकाले जाउँ मेयर साहब। कि होइन भने नगरपालिकाले एउटा स्थायी रूपमा पार्किङ स्थलहरू भाडामा लिउँ, भाडा लगाउँ, भाडामा पार्किङ ठाउँ राखिदिउँ, शुल्क लिउँ, कि त्यो गरौँ। हाइवेमा कुदेको त एकछिन बसेको एउटा डटपेन किन्दाखेरि पनि मान्छेले पार्किङ शुल्क तिर्नुपर्ने हो र मेयर साहब?
अब
हाइवेमा दोकानै नराख्नु भन्नु पर्यो कि बजारमा
यस्तो, अब म अलिकति बोल्छु ल। यहाँको मिश्रित सल्लाह आयो। हाम्रो यतापट्टिका हाम्रा अध्यक्षज्यू अनि हाम्रा सदस्यज्यूहरूको सल्लाह चाहिँ के आयो भने मोटरसाइकलको हकमा ठेक्का चाहिँ नलौँ, हामीले चाहिँ लिउँ न त भन्ने आयो। अब यहाँ कतिले चाहिँ आयो होइन यो राख्दै नराखौँ भन्ने आयो, कतिले चाहिँ व्यवस्थापन गरेर राखौँ न भन्ने आयो, मिश्रित सल्लाह आयो है। यसबाट चाहिँ सबैभन्दा उपयुक्ततिर जाउँ होइन। अब मैले नै यसो गरौँ भन्नुभन्दा पनि यो विषय चाहिँ तपाईँहरूले नै मलाई बेस्ट कुरा दिनु न अलिकति।
पार्किङ स्थल बनाउँ मेयर साहब, होइन?
पार्किङ।
पार्किङ स्थल बनाएर पार्किङ स्थलमा रोकेको पैसा लिउँ हामी, एउटा तोकौँ। तर हामी बाटामा हिँड्दै गरेको जस्तो एउटा डटपेन किन्नलाई मैले मोटरसाइकल रोक्नु पऱ्यो, त्यहाँ पनि पार्किङ तिर्नु पऱ्यो।
तर बिचमा कुद्नलाई त मैले यातायातमा तिरेको छु नि त। अहिले मैले गाडी लिएर बजारबाट कोही मान्छे निक्ल्यो भने यातायातमा उसले हाइवेमा कुद्ने त पैसा तिरेको छ। हो, हामीले पार्किङमा राख्यौँ भने 10को ठाउँमा 25 राखौँ न, पार्किङ स्थल बनाएर राखौँ, लिउँ पैसा 25, सुरक्षित पनि भयो।
होइन, यो यस्तो
तर हाइवेमा रोकेको मोटरसाइकल नसुरक्षित छ। अनि हामी पार्किङ मात्रै भनेर 10 रुपियाँ लिने।
यो चाहिँ यस्तो भइदियो कि अध्यक्षज्यू, हामीले धेरै राम्रो बहस गरिराखेका छौँ होइन, एकदम बौद्धिक बहस लागिरहेछ आज चाहिँ, बिचमा अरूले काटेको पनि छैन, राम्रो छ।
हजुर,
के छ भने त्यही मोटरसाइकलको कर हामीले होइन यातायात व्यवस्था कार्यालयलाई तिर्दा चाहिँ हामी तिर्छौँ, जति भए पनि तिर्छौँ होइन, रिन्यूको कुरा 5,000 10,000 कति पुग्यो होइन, तिर्छौँ, 50,000 लागि 1 लाखै लाग्दा पनि तिर्छौँ। तर हाम्रो नगरकै लागि चाहिँ तिरौँ न त 200 भन्दाखेरि फेरि हामी पछि पर्छौँ भने आर्थिक अधिकार नै खास वास्तवमा सुन्नु है, आर्थिक अधिकार नै वास्तवमा वास्तविक अधिकार हो। आर्थिक अधिकार चाहिँ छैन, अरू अधिकार चाहिँ तँलाई छ भन्यो भने त्यो अधिकार होइन, त्यो भ्रम मात्रै हो। अनि हाम्रो स्थानीय तहलाई हामीले स्ट्रङ बनाउने कि नबनाउने भन्ने सवाल पनि यहाँ खडा हुन्छ। यो प्रस्ताव हामीले त्यतिकै यसो चाहिँ नै होइन, मेयर उपमेयर अथवा कोही यसो दुई चारजना मिलेर चाहिँ गरेको रहेछ भन्ने होइन, यो गहन छलफल भएर राजस्व परामर्श समितिबाट त्यो खालको प्रतिवेदन आइसकेपछिको छलफल हुँदै गरेको विषय हो। त्यसले गर्दाखेरि लिँदै नलिउँ भनेर चाहिँ त्यत्रो धेरै उदार भाव हामीमा भयो भने चाहिँ भोलि चल्दैन नगरपालिका, सरकार चल्दैन।
होइन नलिउँ भनेको होइन मेयर साहब, लिउँ न, 25 रुपियाँ लिउँ बरु, 10को ठाउँमा 25 लिउँ, तर ठाउँ बनाएर लिउँ न, अझै बढी आम्दानी भयो नि त।
अब यो होइन पार्किङको विषयमा चाहिँ नि नगर प्रमुखज्यू, पार्किङ भनेको चाहिँ कस्तो, पार्किङमा हामीले पैसा उठाइसकेपछि त्यो सवारी साधनको सुरक्षा दिन सकिन्छ सकिँदैन त।
यो पार्किङ शुल्क हो कि होइन?
मैले
यता आउनु तपाईँ एकछिन उहाँबाटै सुनौँ ल।
होइन पार्किङ, जब पार्किङ हामी उठाउँछौँ भने त्यो सवारी साधनको सुरक्षा दिन सकिन्छ सकिँदैन।
यो पार्किङ शुल्क हो यो?
मैले के देखेको छु भने प्रत्यक्ष रूपमा भानुचोकदेखि माथिल्लोपट्टि पार्किङ गरिरहेको मोटरसाइकलको हेलमेट हराउँदाखेरि त्यो उठाउने भाइले तपाईँको 10 रुपियाँमा म हेलमेट किन्न सक्छु भनेर उल्टै गाली गरिरहेको, त्यसको व्यवस्थापन पनि गर्न सक्नु। पार्किङमा राखिसकेपछि जिम्मा लिइसकेपछि त्यो सवारी साधनको सुरक्षा पनि हामीले गर्न सक्नु पर्यो, त्यो छैन।
ठिक छ, त्यो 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 पार्किङ हो कि के हो? एकचोटि तपाईँले नै भन्नु न।
अध्यक्षहरूलाई फेरि मैले विनम्रतापूर्वक अनुरोध गरेँ, हामीले पार्किङ शुल्क नलिने भनेर चाहिँ यो विवादित भयो, हामीले पार्किङ स्थान पनि दिन सकेनौँ, त्यो कारणले गर्दाखेरि पार्किङ शुल्क नलिने भनेर पनि निर्णय गरिसकेका छौँ। त्यहाँ हजुरहरूले अघि पनि पार्किङ शुल्क नलिने व्यवस्था गरिएको छ भनेर पनि वाचन गरिसक्नु भएको छ। यो पार्किङ शुल्क भन्ने होइन, तर हामीले के छ भनेदेखि सडक पूर्वाधार उपयोग शुल्क भनेर चाहिँ ढुवानीका साधनहरूलाई, बोर्डिङ स्कुलका बसहरूलाई हामीले जसरी लगाएका छौँ, अब प्राइभेट अहिले नलागेको प्राइभेट गाडीहरू र मोटरसाइकलहरूलाई यो शुल्क लगाएको थिएन। हामीले दर रेट निर्धारण गरिएको पार्किङ शुल्क भनेको कारण पार्किङ शुल्क स्थान नभएको कारणले गर्दा यो कार्यान्वयन पनि भएन, प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन। त्यसैले हामीले यो अब सडक पूर्वाधार शुल्क भनेर त्यसलाई शुल्क निर्धारण गरिएछ। संयोगले दैनिक दर चाहिँ पार्किङ शुल्ककै बराबर भएको हुनाले चाहिँ यो पार्किङ शुल्क भनेर आयो। अलिकति फरक थियो भनेदेखि त्यसले अलिकति हजुरहरूलाई फरक रहेछ भन्ने अनुभूति हुन्थ्यो होला। तर हामीले वार्षिक चाहिँ पहिले वार्षिक थिएन, के अरे वार्षिक दर थिएन, दिनको 10 रुपियाँ ल्यायो भने अब 3600 पर्थ्यो। अब त्यति नगरेर 200 रुपियाँ सडक पूर्वाधार उपयोग हामीले यी रोड मर्मत गरेका सारा काम खर्च गरेका छौँ, त्यो प्रयोग गरे बाद कम्तीमा मोटरसाइकल एउटा मोटरसाइकलले नगरको लागि चाहिँ राजस्वमा 200 रुपियाँ कन्ट्रिब्युसन होस् भनेर चाहिँ राजस्व परामर्श समितिको बैठकमा छलफल भएर यो सडक पूर्वाधार उपयोग शुल्क भनेर चाहिँ यो आएको मैले अनुरोध गर्न चाहेँ। धन्यवाद।
होइन सर, एउटा कुरो यसमा नि तपाईँलाई मैले कोहीले के गर्ने गरिरहेको थियो, 200 रुपियाँ लिने चलन
यसमा उपमेयर साहबको के राय छ त एकपल्ट बुझौँ न त। उपमेयर साहब
प्रतिवेदनभित्रबाट नै आएको हो।
गरिरहेको थियो, यो प्रोको नवीकरण गर्न जाँदाखेरि होइन। अब कि त त्यसरी व्यवस्थित ढङ्गबाट जानु पर्यो। मैले भने काठमाडौँबाट कोही मान्छे मोटरसाइकलमा आयो धरान प्रवेश गर्यो, त्यसले गएर कहाँ बुझाउने कि त्यो चाहिँ तिनकुना बसेको केटाले रोक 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 यहाँ कर तिर्नुपर्छ भनेर दिँदा त्यो जवाब त्यो हामीलाई मिल्छ त, त्यो त मिल्दैन होला नि त।
होइन, यसो गरौँ न,
उसले होइन
होइन, 200 रुपियाँ मात्रै गरौँ न।
यसो गरौँ न त, यसो गरौँ कि हामीले त्यो रोक रोक भन्नु पनि नलाउँ, ठेकदार पनि नलाउँ, मोटरसाइकलको हकमा होइन, एउटा मोटरसाइकल दर्ता शुल्क भनेर लिउँ न त।
त्यो
जो स्वेच्छाले आउँछ उसले गर्छ, स्वेच्छाले जो आउँछ उसले गर्छ होइन, जबरजस्ती रोकेर सिटी बजार गर्न नलिउँ न त होइन।
होइन, हामीले आउँदा
ल अलिकति म अगाडि
मोटरसाइकलको त्यो 10 रुपियाँ त नउठाउने हो नि।
मैले
हो त्यो होइन।
बैठकका अध्यक्षज्यू, त्यसै गरी उपमेयरज्यू, प्रमुख सचेतज्यू, वडामा अहिले मोटरसाइकल पार्किङको जुन हटाइएको छ यो एकदम सराहनीय छ, राम्रो छ। र अब धरानमा कतिवटा मोटरसाइकल स्कुटरहरू छ भन्ने तथ्याङ्कको लागि पनि धरानमा कति सवारी चाप छ मोटरसाइकल स्कुटर घटाउँदाखेरि त्यसको एउटा तथ्याङ्क पनि हुन्छ। त्यसैले वार्ड वार्डमा सम्बन्धित वार्डमा जसरी अहिले वार्षिक तिरिरहेको छ, वार्ड वार्डमा 200 वार्षिक तिर्दाखेरि त्यसले खासै आपत्ति हुन्छ जस्तो मलाई लाग्दैन। तर बाहिरबाट आएको मोटरसाइकलहरूलाई फेरि त्यो बाटोमा लिने उठाउने त्यो खालको चाहिँ गर्नु हुँदैन, त्यो गलत सन्देश जान्छ। र त्यो हाइवेमा जथाभावी पैसा उठाउने परिपाटी छ, त्यसलाई पनि अन्त्य गर्नुपर्छ भन्ने अनुरोध गर्दै वार्ड वार्डमै वार्षिक 200 रुपियाँ गर्दाखेरि चाहिँ खासै दिनको 1 रुपियाँ पनि नपर्ने रहेछ। त्यो गर्दाखेरि चाहिँ हाम्रो धरानले अब कति सवारी चाप थाक्नु सक्छ योजना बनाउनलाई पनि त्यसले भोलिको दिनमा एउटा सहज मापदण्ड निर्माण गर्छ जस्तो लाग्छ। त्यसरी जाँदा चाहिँ उपयुक्त हुने भन्ने लाग्छ। हस् त, धन्यवाद, नमस्कार।
यो विषयमा यस आज बहिनी मैले परिचय कार्यक्रमै नभइकन हाम्रो 8 महिना पछाडि प्रमुख प्रशासकीय अधिकृत आउनुभएको, एकको अध्यक्ष को हो, दुईको अध्यक्ष को हो, त्यो परिचय कार्यक्रमै नभइकन डाइरेक्ट अब हाम्रो प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ बैठकमा एजेन्डा बिचमा छलफल गराइदिनु भयो है। अब बिर्सिएको त हो कि अब नजानेको हो है, अब थाहा भएन त्यो चाहिँ। र पनि म चाहिँ विवेक राई प्रमुख प्रशासकीय अधिकृतज्यू, विवेक राई वार्ड नम्बर 10 को वार्ड अध्यक्ष है। यो बैठकको यसमा अब यो चाहिँ गर्नै पर्थ्यो जस्तो लाग्छ। अब को को बोल्यो अध्यक्षहरू प्रमुख प्रशासकीय अधिकृतलाई थाहा नै भएन होइन, त्यो भएको कारणले म चाहिँ धरान 10को है। यो पार्किङको विषयमा चाहिँ ठिकै भन्नुभयो, अघि 16 को अध्यक्षज्यूले भन्नुभयो, 7 को अध्यक्षज्यूले भन्नुभयो, 9 को अध्यक्षज्यूले भन्नुभयो, 14 को अध्यक्षज्यूले भन्नुभयो, कार्यपालिका सदस्यज्यूले भन्नुभयो। यसमा चाहिँ मेरो राय चाहिँ कस्तो हो र मेरो अनुभव र सल्लाह के हो भन्दाखेरि चाहिँ हामीले उठाउने भनेको कुरा राम्रो, धरान उपमहानगरपालिकालाई करलाई जोड्ने एउटा आयको बढाउने, आन्तरिक स्रोत बढाउने एउटा माध्यम राम्रो हो। तर त्यो उठाइरहँदाखेरि 200 रुपियाँ वार्षिक उठाइरहँदाखेरि त्यो जो व्यक्ति छन् गाडी स्कुटी अथवा बाइक, बुलेट बाइक 5.5 लाख पर्छ, निन्जा बाइक 13.5 लाख पर्छ, स्कुटी 3 लाख 3.5 लाख पर्छ होइन, हेरी हेरीको स्कुटीदेखि बाइकहरू छ नि त। त्यो हरायो भने चाहिँ कसले व्यवस्थापन गर्ने? त्यो पार्किङ गरिरहँदाखेरि हेलमेट 25,000 30,000को 15,000को लाउँछ आजकलको केटाकेटीहरूले, त्यो चोरिदियो भने चाहिँ नगरपालिकाले तिर्ने हो कि वाडामा दर्ता गरेर 200 रुपियाँ उठाएको छ भने वाडाको बजेटले तिर्दिने हो कि त्यो बाइक हराएको जिम्मेवारी चाहिँ कसले लिने त? सुरक्षा त पाउनु पऱ्यो नि त। वार्षिक 200 रुपियाँ उठाइरहँदाखेरि हामीले निन्जा बाइक 14.5 लाखको बाइक हरायो भने कसले तिर्ने? 200 रुपियाँको लोभले 14.5 लाखको बाइक छ निन्जा बाइक, बुलेट बाइक 5.5 लाखको छ, त्यो सुरक्षा पनि त ग्यारेन्टी हुनु पऱ्यो नि। हामीले उहाँहरूलाई 200 रुपियाँ उठाउँदाखेरि होइन, यो कुराहरू पनि हामीले एकदम न्यून मुनिदेखि ध्यान दिनुपर्छ। धेरैले दुःख गरेर स्कुटी बाइकहरू चलाइरहेको हुन्छ है, कुदाइरहेको हुन्छ, किनिरहेको हुन्छ, त्यो हरायो भने त 200 रुपियाँ पनि तिर्नु, बाइक पनि हराउनु, हेलमेट पनि हराउनु, नयाँ बाइकमा अलिकति स्क्र्याच गऱ्यो भने कसले तिर्ने? पार्किङ गरिराख्दाखेरि कसले तिर्दिन्छ त्यो स्क्र्याच गऱ्यो भने? एउटा ट्याङ्की स्क्र्याच गर्दाखेरि तपाईँको 5-7 हजार पैसा खर्च हुन्छ, 200 रुपियाँ लिँदाखेरि वर्षभरि। अनि त्यही एउटै बाइक 10चोटि लडाइदियो, 10चोटि एउटा पार्किङदेखि मैले निकाल्दैछ भने अर्को बाइक पनि लड्न सक्छ नि, अर्को स्कुटी एकजनाले निकाल्दैछ भने अर्को स्कुटी लडाइदिन सक्छ। त्यो बेलामा त त्यो हामीले उहाँहरूलाई पनि सुरक्षा ग्यारेन्टी दिनु परेन पार्किङ उठाइसकेपछि अथवा सडकको पैसा उठाइसके पछाडि। अनि यो कुराहरू पनि मध्यनजर गर्नुपर्छ भन्ने चाहिँ मेरो विश्लेषण, मेरो कुरा यति है। धन्यवाद।
हामी म राख्छौँ अनि त्यो भित्र विभेद भइरहन्छ स्वाभाविक रूपले। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा छौँ अहिले, युग अनुसारको यात्रा गर्नुपर्ने, तर बिर्सिन्छौँ क्या। त्यस कारणले दोहोरिरहेका आदरणीय वडा अध्यक्षज्यूहरू पनि कता अल्मलियौँ कि कुहिरोमा काग अल्मले जस्तो। हामीले बजेट अहिले बनाइरहँदाखेरि यो 8 वर्षको बजेट बनाउँदैछौँ। मेयरज्यू नयाँ हुनुहुन्छ, बाँकी नयाँ पनि छौँ, पुरानो पनि छौँ। बिर्सिनु हुँदैन क्या, किनभने आमा बुवा बिर्स्यो भने कता अल्मलिने हामी, अनि पछाडिकोले के सोच्ने। त्यस कारणले म कता कता जाँदछु भन्ने होइन, 75-76 कता मलाई लाग्छ। हामीले राजस्व महाशाखाको प्रमुख खगेन्द्र सरलाई थाहा छ, 200 रुपियाँ पार्किङ मोटरसाइकलको हिजो आजभन्दा 75-76 कति साल अगाडि हो हामीले पास गरेका छौँ। त्यो 200 चाहिँ कसरी लिने भन्दाखेरि मेरो गाडी छ भने मैले तिर्ने। हामीले सहमति बनाएर नीति कार्यक्रम तयार गरेर सही गरेर नगरसभाले पास गरेपछि त्यो आर्थिक ऐनमा पास गरेपछि हामी त्यो कार्यान्वयन उन्मुख छ।
संशोधन कहिले गरियो थाहा छैन। मान्य सदस्यज्यूहरू त्यतिखेर स्थानीय सरकारका कोही अध्यक्ष भएर आउनु भएको छ, फर्किनुपर्छ पछाडि पनि। त्यही कारणले यो पार्किङ शुल्कको कुरामा पटकैमा चाहिँ हटाइएर 200मा जो फर्किएको छौँ, यो विषयमा नगर प्रमुखज्यूले प्रस्ताव गर्नुभयो। यो 81-82मा पास गर्दैछौँ। बडो खुसी लाग्दो कुरा छ। मेरा घरमा दुईवटा गाडी छन्, मैले 400 तिर्नुपर्छ। कहिले तिर्ने भन्दा एक वर्षमा। कसरी तिर्ने, एउटा गाडीको 200 कति तिर्ने, त्यतिखेर घनीभूत छलफल गरेर हामीले पास गरेका हौँ। त्यो कहाँ ओझेल परिरहेको थियो। अहिले 4 नम्बरको मेयर साहबको अहिले दौड कुदिरहँदाखेरि त्यतिखेर दोस्रो मेयर हुँदाखेरि नेतृत्व गर्दा पास गरिएको जस्तो लाग्छ मलाई। खगेन्द्र सरले प्रश्न पनि कता अघि बिर्सिनु भयो। तर यति लामो आधी घन्टा यो एउटा एजेन्डामा गयौँ, योभन्दा कति राम्रो राम्रो एजेन्डाहरू पास गर्नु छ, हतारो छ आज शुक्रबार। त्यस कारणले यसलाई मूलत कुरा सडकमा पटक्कै भनेर जुन पार्किङ 10 रुपियाँ त्यो त हटाइयो, धन्यवाद छ। र 200 रुपियाँ हामी तिर्नुपर्छ, यसलाई अलमल नगरौँ, ताली पड्काउँ त साथीहरू, हो यसरी जानुपर्छ। अर्को कुरा, हामी धरानको चाहिने कुनै कुनै स्थानीय तहको त बजेट पास हो। तपाईँ हामी जतिको वडा अध्यक्ष कार्यपालिका सदस्य बुझ्नुपर्ने के भने नेपालका 761वटा सरकार हुँदा सङ्घीय सरकारले बजेट कहिले पास गर्छ, कहिले गर्यो, डायरीमा नोट गर्नु पर्यो। प्रदेश सरकारले कहिले पास गर्ने, कहिले गर्यो, हाम्रो कर्तव्य कहिले हो थाहा हुनु पर्यो। 10 गते, आज 10 गते कति दिन बाँकी छ? 3 दिन आज गइगयो, 2 दिन छ। धरान उपमहानगरपालिका बजेट कति अङ्कमा बन्ने, कसरी बन्ने, कहाँबाट, पतालबाट आउने कि आकाशबाट आउने, कहाँबाट, मेयरले बोझबाट हाल्ने कि उपमेयरले हाल्ने कि हामीले हाल्ने, त्यसलाई त्यो गन्तव्य पुग्नको निमित्त सीमा निर्धारण समितिमा यो सिस्टम संविधानले दिएको अधिकार, प्रदत्त अधिकार अनुसार हामी बसेका छौँ। अहिले बिहान बस्यौँ, तपाईँ हामी सबैलाई थाहा छ बजेट धेरै चाहियो, मेयर साहबलाई धेरै चाहियो, मेरो धरानको बजेट धेरै कहाँबाट आउने, सङ्घबाट टोटल 29 करोड आएको छ निशर्त बजेट, र प्रदेशबाट कति आयो, धरान आन्तरिक कति बनाउँदैछौँ हामी, खर्च मात्रै गर्ने कि आम्दानी बनाउने भन्ने सन्दर्भमा मसिनो ढङ्गले एकसाथ गरेर यो जुन वार्षिक बजेट आएको छ यसमा धेरै हामी आनाकानी नगरौँ। किन बजेट कतिको बनाउने, सानो बनाउँ कम चाहिन्छ भने ओके पास गरेर जाउँ, होइन भने प्रत्येक वडा अध्यक्ष कार्यकारी सदस्य बजेट चाहिएको छ नि त। अनि बजेट कति अङ्कमा बनाउने, गत साल 1 अरब 72 करोडको थियो, 2 अरब 4 करोडको बनाउँदा कस्तो गति भयो, फर्केर जानुपर्छ हामी। त्यसै यो पल्टको बजेट कति बनाउने, कति आशा गर्ने, त्यतातिर उन्मुख हौँ। र यो प्रस्ताव गरिएको बजेटहरू मलाई लाग्छ परिमार्जन हुँदै आएको छ। हामीले विरोध गरेको पार्किङ शुल्क हटाइएको छ। धन्यवाद दिँदै अर्को एजेन्डामा जाउँ भन्ने सुझाव राखेँ। धन्यवाद।
एउटा कुरो राख्ने भयो, यो एक बुँदाभित्रको कुरो, यो जुन वर्षको 200 रुपियाँ लिने जुन सवालको कुरो हाम्रो नरेश सरले जुन भन्नुभयो, यो उपयुक्त छ, राम्रो छ, कसैलाई असर पर्दैन।
यो पास गरिसकेको नभए।
मैले धेरै त्यहाँ ब्याङ्कका कर्मचारीहरूले पनि चाहिँ भन्नुभएको थियो, एउटा वार्षिक रकम चाहिँ लिँदाखेरि चाहिँ एउटा मार्का पर्दैन र यो व्यवस्थित हुन्छ भन्ने कुरामा यसलाई पास गरेर गएको छ। धन्यवाद छ सबैलाई। मैले एउटा कुरो कहाँ राख्न चाहन्छु भने हाम्रो कर अधिकृत हाम्रो खगेन्द्र खतिवडाज्यू भाइ कहाँ हुनुहुन्छ, उहाँलाई मैले के राख्न चाहन्छु भने यो सार्वजनिक शौचालयको विषयमा योभन्दा अगाडि भानु चोकमा 2 मिटर 3 मिटरदेखि लिएर चाहिँ कयौँ मिटरसम्म दुर्गन्ध आउने जुन सार्वजनिक शौचालय थियो, त्यो शौचालयलाई चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ वडा नम्बर 2 ले नै त्यसलाई आफ्नो छोराछोरीलाई माया गर्ने तरिकाले त्यहाँ चाहिँ अहिले गरेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ हामीले चाहिँ अहिले दुर्गन्धरहित त्यो जुन स्थिति थियो त्यसलाई चाहिँ एकदम दुर्गन्धरहित बनाएर गएको कुरोहरू प्रष्ट रूपमा एउटा म राख्न चाहन्छु।